तारे भिर देख्दो रहेछ कि यहाँबाट यो डाँडो रहेको छ नि साथीहरू, यो चाहिँ तारे भिर रहेको छ, जुन चाहिँ मैले प्रिभियस भिडियोमा मैले भ्लग बनाइसकेको छु। त्यो भ्लग तपाईँले हेर्न चाहनुहुन्छ भने म यहाँ आई बटनमा राखिदिन्छु, तपाईँहरूले त्यहाँबाट क्लिक गरेर हेर्न सक्नुहुन्छ। अनि के गरेर बसिरहेको तिमीहरू?
हे, म गफाडी हुरे, मेरो कुरामा नपर।
आयो आयो आयो, के आयो अनिसा बहिनी?
हाम्रो डेस्टिनेसन आयो। तिमी मेरो फ्यान होइन? तिमी मेरो फ्यान हो कि होइन भन त?
हो।
ऊ मेरो फ्यान हो क्या, सुरुमा बिगेस्ट फ्यान हो मेरो।
कसरी?
यसरी यत्तिकै।
किन फ्यान भएको भाइ तिमी?
ठिकै हो। यस्तो के दाइ, उनको र मेरो अब भने एउटै सानो।
Hello everyone, welcome back to my YouTube channel Manish Nagarkoti. हजुरलाई स्वागत छ मेरो नयाँ भ्लग्समा है। अनि आज चाहिँ म कहाँ आएको छु भन्दाखेरि चाहिँ राष्ट्रिय शहीद स्मारक पार्क, जहाँ जुन चाहिँ गोकर्णेश्वरमा रहेको छ है, जगदोल पनि भनिन्छ यो ठाउँलाई चाहिँ। अनि कोसँग आएको भनेर भन्नुपर्दाखेरि चाहिँ हामी गाइज आएको छौँ, चारजना छौँ। कहाँ छ भन्दाखेरि चाहिँ यता रहेको छ। Hello guys, hi bye.
hello hello
ल है, अनि मेरो अगाडि हुनुहुन्छ स्यान्डी दाई, welcome.
दाई।
के भयो?
यो भाइको चिनो रहेछ, कहाँ जहाँ गए नि नछोड्ने रहेछ यार भाइ क्या।
ओफोफोफो, बोक्नु पर्छ टक्क।
मुना मदनको ब्याग रहेछ।
अनि यो पार्क चाहिँ होइन शहीदहरूको लागि चाहिँ बनाएको पार्क हो होइन, जुन चाहिँ तपाईँहरूले देखिरहनु भएको छ, म अगाडि पनि देखाउनेछु है। अनि यो टाइम चाहिँ हाम्रो इभिनिङको टाइम रहेको छ। कस्तो फिल भइरहेछ साथीहरू?
एकदम दामी, सुकुन।
ल भाइ, तिमीलाई के भन्न चाहन्छौ? तिम्रो नामै थाहा भएन भाइ, नाम के हो भनिदेऊ त।
बेन्जामिन।
ल है, उसको बेन्जामिन रे है, खतरा नाम, नाम कस्तो मान्छे पनि त्यस्तै छ है।
यस बेन्जामिन हो क्या अरे?
ल कोहीलाई अब बोयफ्रेन्ड चाहिरहेछ भने हाम्रो यहाँ ह्यान्डसम भाइ छ है, है त।
हिरो छैन त। कहिलाई ठिक लाग्यो भने ल। सिङ्गल ल, सिङ्गल।
ल अनि हाम्रो चाहिँ यता यो शहीद स्मारक पार्क भन्छ नि, यो शहीद
बाबा यहाँबाट त अर्को ठाउँ पुग्छ, अर्कै मान्छे
गोलो ठाउँमा भने होइन त्यही त।
स्मारक पार्क चाहिँ अहिले बन्द भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ।
नअर्को पनि छ यता तल।
यो अगाडि रहेको छ शहीद स्मारक पार्क है। यो पार्क चाहिँ 5 बजीसम्म मात्रै ओपन रहेको छ। हामी चाहिँ यता 5:30 भइसकेको छ, सो अहिले चाहिँ क्लोज। तर मेन ठाउँ भनेको चाहिँ मैले यही देखाउन खोजेको। अनि अर्को भनेको चाहिँ तपाईँहरू चाहिँ साथीहरूसँग चिल आउट गर्नलाई, रमाइलो गर्नको लागि चाहिँ आउँदै हुनुहुन्छ भने यो ठाउँ चाहिँ तपाईँहरूको लागि काठमाडौँ एरियामा हुनुहुन्छ भने यो बेस्ट हुनसक्छ। किन भन्दाखेरि यो ठाउँ चाहिँ धेरै राम्रो छ, म पहिला पनि एकचोटि आएको छु। अनि मेन यो ठाउँको बारेमा मलाई भन्दा नि उसलाई थाहा छ क्या, कसो छ बहिनी भनिदियो त उतापट्टि, केही भनिदिउ त उताको ठाउँको बारेमा।
यस, एकदम दामी दामी हरियाली। यहाँको ठाउँको बारेमा के भन्ने, लाइक यहाँ चाहिँ फ्यामिलीहरूसँग होइन, अनि ड्राई पिकनिक तरिकाले आउन सक्नुहुन्छ।
अनि
अनि के भन्ने, चिल गर्न आउन सक्नुहुन्छ, भ्यू हेर्न आउन सक्नुहुन्छ। लुक, यहाँबाट एयरपोर्ट दामी देख्छ क्या दाइ।
ल यहाँबाट चाहिँ यस्तो दामी भ्यू देख्दो रहेछ साथीहरू होइन।
यहाँ सुन्नु न फेरि, हाम्रो ब्रोले भनेको चाहिँ ब्रेकअप हुँदा नि यहाँ आउनु सक्नुहुन्छ अरे के।
बाफ्रे बाफ्रे, खै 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 भाइको पक्कै ब्रेकअप हुनुपर्छ है, यो कुरामा चाहिँ म सहमति भएँ, हो कि नभन्छ?
यस हो।
र मैले भनेको भर्खर भनिसकेको छु होइन, शहीद स्मारक पार्क चाहिँ यतापट्टि रहेको छ, जुन चाहिँ मैले तपाईँले देखाइसकेको छु, जुन चाहिँ अहिले क्लोज छ। अनि अर्को chill out, one of the best chill out ठाउँ चाहिँ यताबाट जान मिल्छ है। सो यो बाटो चाहिँ मलाई पनि थाहा थिएन।
त्यो माथि डाँडा टुप्पोमा त्यो बाइक लगेर जाने ठाउँ त्यहाँ माथि हो, माथि
कहाँ? ए त्यो जगदोल भन्यो नि त्यही माथि डाँडा।
यता भाइरल रोडहरू पनि छ नि।
अनि जुन चाहिँ अहिले चिल आउट गर्नलाई जाने भनेर भनिरहेको छु नि, त्यो चाहिँ ठाउँ चाहिँ यो बाटो चाहिँ मलाई पनि थाहा थिएन, बहिनीलाई पनि थाहा थिएन, कसलाई मात्र थाहा थियो भन्दाखेरि चाहिँ
उसलाई।
ल भाइब्स चाहिँ यस्तो दामी छ साथीहरू होइन।
लुक, लुङदरै लुङदर, हेभेन, बौद्धमा हेभेन भनेर यसलाई चिन्छ के।
ल ल यस्तो ठाउँ छ होइन, तपाईँहरूको सुरुवाती ठाउँ नै यस्तो रहेको छ। मेन पार्ट चाहिँ देखाउनै बाँकी छ मैले, अब तपाईँहरूले चाहिँ यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ साथीहरू होइन। हामी चाहिँ अहिले जाँदैछौँ।
त्यही भने हो सानो स्टुपामा,
हजुर।
स्टुपामा के
पार्कै पार्क छ।
यो ठाउँ चाहिँ यस्तो खतरा छ होइन, तपाईँहरूले यो भिडियो देखेर मात्रै हेरेर मात्रै थाहा पाउने हुनेछ होइन। म चाहिँ खास गरी सबै डिटेल्सहरू यहाँको चाहिँ मलाई पनि थाहा छैन। सुरुवाती ठाउँमा आउँदाखेरि चाहिँ अलि एक्स्ट्रा नै लाग्छ होइन। यो ठाउँमा चाहिँ गोकर्णेश्वर भन्ने बित्तिकै तपाईँहरू के बुझ्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यही हो क्या ठाउँ। यदि काठमाडौँ एरियाको सबैभन्दा राम्रो ठाउँ यदि तपाईँहरूले सोचिरहनु भएको छ र खोजिरहनु भएको छ भने तपाईँहरू यो गोकर्णेश्वर चाहिँ आउनु सक्नुहुन्छ। अनि यो भिडियोमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ कस्तो दामी छ भनेर है। हामी चाहिँ त्यही ठाउँहरू जाँदैछौँ। यो चाहिँ खास गरी चाहिँ गोकर्णेश्वर भनेको चाहिँ तपाईँको काठमाडौँको सबैभन्दा ठुलो एरिया हो क्या। अनि यो एरियामा चाहिँ होइन यति ठाउँहरू छ घुम्ने होइन। यो एरिया मात्रै हो क्या, यो जङ्गल टाइपको छ क्या यो होइन। यो एरियामा यति खतरा खतरा क्या, तपाईँहरूले टिकटकमा गोकर्णेश्वर हेर्नुभयो भने छ नि यही ठाउँको मात्रै आउँछ क्या, भाइरल भाइरल ठाउँ। त्यो भाइरल ठाउँहरू चाहिँ म यो भिडियोमा चाहिँ देखाउन खोजेको है।
त्यसैले त यो ठाउँतिर फ्यामिलीहरू ड्राई पिकनिकहरू आउँछ के।
ल यता पनि बन्दैछ होइन। अनि म चाहिँ यहाँबाट चाहिँ तपाईँहरूलाई चाहिँ सुरुवाती फेजमा के देखाउन खोजेको छु भन्दाखेरि चाहिँ तपाईँहरू चाहिँ गोकर्णेश्वर भनेर गोकर्णेश्वर चिया मात्रै तपाईँहरूले टिकटकमा सर्च गर्नुभयो भने भाइरल प्लेस रहेको छ, जुन चाहिँ यो चिया के भन्छ नि गोकर्णेश्वर चिया भनेर
यो this one
ए म चाहिँ यहाँ तलबाट आएको हो, तलबाट आउने बाटो छैन।
तपाईँहरूले सर्च गर्नुभयो भने यो ठाउँ तपाईँले पाउनुहुनेछ।
छ।
ल साथीहरू, ल यो रहेको छ है।
यही होला मैले भने चाहिँ। म चाहिँ उता माथि पुगेर यही हो,
तर टिकटकमा चाहिँ तलबाट खिचेर देखाएको हुन्छ, मैले चाहिँ माथिबाट देखाएको छु।
बिर्सिरहेको मैले।
अनि यो ठाउँ चाहिँ तपाईँहरू पनि आउनु सक्नुहुन्छ है। यो ठाउँ चाहिँ धेरैचोटि आएको भनेको चाहिँ म होइन क्या, अनिसा आएको छ अरे है।
यो ठाउँ चाहिँ प्रायः भिडभाड नै रहन्छ, किनभने अब यो भाइरल पनि छ नि, अनि एकदम राम्रो पनि छ। यस्तो जङ्गलको बिचमा यतिको चिल आउट या पिस होइन यस्तो।
काठमाडौँमा अब बस्ने मान्छेले नजिक अब चिल आउट गर्ने ठाउँलाई यही छ नि त।
हामी त चिल आउट गर्न बौद्धबाट कहाँ आउने, गोकर्ण जहिले हो, डेली हो।
अनि बहिनी यो ठाउँ पछि अर्को भाइरल कुन छ अरे?
यो ठाउँ पछि अर्को भाइरलहरू त अब यतै भयो नि।
उ त्यहाँ माथि त्यो भर्याङ भने होइन कि?
अर्को पनि छ यताबाट, ठिक्क गयो नयाँ।
ए ल जाउँ त यहाँबाट हिँड्दै कस्तो मजा आयो क्या, मान्छेहरू पनि कति धेरै आउँदो रहेछ है यहाँ है।
चिया खानु पऱ्यो नि त।
यस्तो गर्मी पसिनै पसिना भइरहेछ चिया खाने।
कि पानी खाउँ यहाँ
मैले जुन भर्खर देखाइरहेको छु होइन, यो चाहिँ तपाईँको यो गोकर्णेश्वरको यो पार्क पछाडि रहेको छ होइन, जुन चाहिँ मैले भर्खर हिँड्दै देखाइसकेको छु।
बोल्नु आएन?
यो चाहिँ पछाडिको जुन छ नि मैले भर्खर देखाएको भिडियो, त्यसमा चाहिँ होइन मान्छेहरू यति आउँछन् क्या, टक्क लाएर टक्क यस्तो जङ्गलको ठाउँमा होइन मस्त लाएर एउटा चिया ठाउँ होइन, जुन चाहिँ यता क्याफे पनि रहेको छ, चिया मात्रै नभएर है यस्तो ठाउँमा चाहिँ टक्क बसेर चिल आउट गर्नलाई एक्स्ट्रा भाइब्स नै हुन्छ।
भाइले माथि लगिदिनु पऱ्यो।
ल साथीहरू होइन, हामी चाहिँ त्यहाँबाट यहाँसम्म आइसकेका छौँ।
त्यहाँनिर गान्जा पाउँछ।
अनि यहाँबाट देख्ने भ्यू चाहिँ कस्तो दामी क्या, तारे भिर देख्दो रहेछ कि यहाँबाट। यो डाँडा रहेको छ नि साथीहरू, यो चाहिँ तारे भिर रहेको छ, जुन चाहिँ मैले प्रिभियस भिडियोमा मैले भ्लग बनाइसकेको छु। त्यो भ्लग तपाईँले हेर्न चाहनुहुन्छ भने म यहाँ आई बटनमा राखिदिन्छु, तपाईँहरूले त्यहाँबाट क्लिक गरेर हेर्न सक्नुहुन्छ। अनि के गरेर बसिरहेको तिमीहरू? गर्मी भयो अरे, त्यति सामान बोक्नलाई पनि नसक्यो अनि साथी तिमीले।
होइन दाइ, हेल्प गरेको नि उसले।
ए हामी चाहिँ यता पृथ्वी छुन आइसकेका छौँ आकाशमाथि है। पृथ्वी चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ यता छ भन्ने।
कौन है ये लोग?
पृथ्वी गोलो हुँदैन रहेछ, बाङ्गो आधी काटेको।
जस्ट जोगिङ र साथीहरू, सिरियस नलिनु होला है। यो चाहिँ ठ्याक्कै पृथ्वी जस्तो लाग्यो क्या मलाई यसो माथि हेर्दाखेरि है। अनि त्यही कारणले गर्दाखेरि के भाइ यो बहिनी के हो त्यो?
यो त हाइड्रोलिक त्यो हो क्या
के हो भन त?
तिमी आइसक्यो भने होइन
यो मन्त्रीहरूको घर,
ऊ उसले मैया गर्दै।
मन्त्रीहरू घर घर हो यो? हो त है, त्यो तारबाट लगाएछ Meeting office.
मिटिङ अफिस।
ए तपाईँहरू यहाँ चाहिँ होइन तपाईँहरूको साथीहरूसँग, सिब्लिङसँग होइन, अब फ्यामिलीहरूसँग र लभिजहरूसँग आउन सक्नुहुन्छ।
ओ my,
या
अनि लभिजहरू आउँदाखेरि चाहिँ यहाँ त्यस्तो अनैतिक क्रियाकलाप चाहिँ नगरिदिनु होला है।
यहाँ
यहाँ माथि अब लास्टै सिक्रेट सिक्रेट अब स्पटहरू रहेको छ ठाउँहरू होइन, तर चाहिँ तपाईँहरू चाहिँ मर्यादामा रहनु होला। ल अनिसा हाँसिरहेको छ, अनिसाले पक्कै काण्ड गरेको छ होला यो ठाउँमा, पहिला बोयफ्रेन्डसँग आएको छ होला जस्तो लाग्यो मलाई।
बोयफ्रेन्ड त छैन, बोयफ्रेन्डै छैन, चाहिएन मलाई बोयफ्रेन्ड।
मैले भनिरहेको थिएँ नि के देखाउँछु भनेको थिएँ नि साथीहरू, त्यो देख्नको लागि हेर्नको लागि चाहिँ तपाईँहरू चाहिँ यो पछि अलिकति टाइम कुर्नुपर्ने हुन्छ, अनि त्यस पछाडि देख्न सक्नुहुन्छ। अनि तपाईँहरू यो ठाउँ देखिसकेपछि आउन त भन्नै पर्दैन, हो कि होइन अनिसा?
यहाँबाट सर्टै गर्नु न। Yes, sun, oh my god, look at the sun. ओहो, अर्को फेरि सन।
ए गाइस,
अब हे गाइस,
ए म मान्छे हो, मेरो कुरा सुन्ने गर।
हे म गफाडी हुरे, मेरो कुरामा नपर।
ए म पानी हो रे, मलाई पिउने गर सबैजना।
हे म भिडियो बनाउने मान्छे हो है, भिडियो हेर्ने गर।
कौन है ये लोग? कहां से आते हैं ये?
आयो आयो आयो, के आयो अनिसा बहिनी?
हाम्रो डेस्टिनेसन आयो।
कस्तो दामी ठाउँ छ साथीहरू है, तपाईँले देखिरहनु भएको छ होला कस्तो हेर्दै कति आनन्द क्या, कति ठुलो है। अनिसा बहिनी के भन्न चाहन्छ यो ठाउँलाई तिमी?
प्लिज भिजिट, रिग्रेट हुन्छ है गाइज, रिग्रेट हुन्छ। त्यहाँ हेर आफ्नो साथीहरू पनि छ, रुखतिर झुन्डिरहेछ तर्लङ तुर्लुङ।
कहाँ झुन्डेछ हौ मान्छेहरू चाहिँ?
साथीहरू।
ए बाँदरहरू रहेछ हौ यहाँ साइड साइडमा चाहिँ।
अघिल्लो पुस्ता।
साथीहरू हामी चाहिँ यहाँ हाम्रो डेस्टिनेसन ठाउँमा आइसकेका छौँ है। अलिकति मस्त गर्मी पनि भइरहेछ, धेरै पनि हिँड्यो नि त्यही कारणले गर्दाखेरि है।
3 किलोमिटर हिँड्यो यार।
कस्तो गर्मी। ओभर एक्टिङ कि काटो।
के छ भाइ, उसले त खतरा एक्टिङ गर्छ त है।
कसले?
अनिसाले। तिमीले देखेनौ?
तिमी मेरो फ्यान होइन? तिमी मेरो फ्यान हो कि होइन भन त? ऊ मेरो फ्यान हो क्या, सुरुमा बिगेस्ट फ्यान हो मेरो।
कसरी?
यसरी यत्तिकै।
किन फ्यान भएको भाइ तिमी?
यस्तो के दाइ, उनको र मेरो अब ब्रेकअप भने एउटै सानो भएको।
दाइ के भनौँ म अब, हामी के भन्ने?
अनि
के यो कुरा सत्य हो?
यो कुरा सत्य हो, सत्य हो।
कसम।
भनेपछि दुईजनाको डेन्जर लभ पर्या रहेछ भन्ने बोले मैले।
त्यस्तो होइन, होइन, त्यस्तो होइन।
दुईजना भने तिमी दुईजना भने होइन क्या, अब बुझ न मिलाएर।
फ्यान अब यस्तै हो, ऊ काम के तिमी भन त।
म के भन्नु, म काम गरिरहेको थियो, उनीसँग अलि बोल्थेन पहिला, अनि त्यसपछि बोल्नु स्टार्ट भयो, त्यसपछि थाहा भएको त्यही सब कुछ, अनि त्यही बोली चाल भयो, क्लोज भयो, त्यति नै।
एट the and हाम्रो चाहिँ यता पार्टी पनि सक्यो, गफ पनि सक्यो। हामी चाहिँ यता चाउचाउहरू हल्का ड्राई फ्रुटहरू लिएर आएको थियौँ, अनि लिएर आएर गफ गर्दै मिठा मिठा गफ गर्दै खायौँ हामीले होइन। अनि मजा पनि आयो क्या, कुराहरू एक अर्काको सुन्दै टक्क लाएर यस्तो दामी आनन्द ठाउँमा बसेर होइन कुराकानी गर्नलाई मजा नै छुट्टै हुन्छ क्या साथीहरू। त्यही कारणले गर्दाखेरि तपाईँहरू पनि काठमाडौँ एरियामा हुनुहुन्छ र आउने सोचिरहनु भएको छ भने अब ठाउँ कस्तो छ भनेर मैले देखाइसकेको छु।
के हो? हो?
अब आउने पालो तपाईँहरूको है।
नाम होला बेन्जामिन।
अनि हाम्रो साथीहरू चाहिँ अब यहाँबाट हामी जाँदैछौँ
होइन, यसको मिनिङ
के माया?
है। यहाँ चाहिँ अब टाइम पनि भयो।
माया हो?
सो के भयो भने अनिसा बहिनी?
होइन हौ, होइन,
ए उसले ट्याटुको मिनिङ भन्छ अरे, भन त ल बाबा। त्यो ट्याटुको मिनिङ बुझाइदेऊ न तिम्रो, देखाउ त।
त्यही हो, नेभर गिभ अप।
उसको न्यू ट्याटु छ है, उसको ट्याटु छ है, नेभर गिभ अप रे के।
जति हार मान्यो भने पनि गिभ अप चाहिँ गर्नु भएन, त्यही लेखेको। यो चाहिँ बुद्धिस्टमा है।
ए ल है, उसले ट्याटु खोपेको छ, हामीले त कहाँ खोप्ने हो ट्याटु पनि।
बुद्धिस्ट बुद्धिस्ट हो नि त है।
बहिनी तिमीले कहाँ खोप्ने ट्याटु? ट्याटु खोप्न मन छ
नखोप्ने म ट्याटु स्याटु। पछि गएर म बुढेसकालमा म मेरो हस्बेन्डको नाम लेख्नेछु यहाँ।
जम्मा जम्मा
त्योभन्दा के चाहियो, के एक्सपेक्ट गर्छौ त्योभन्दा धेरै होइन?
हो नि। ल साथीहरू यस्तो दामी छ है ठाउँ चाहिँ, आमामामा कस्तो दामी ठाउँ हौ। ल है साथीहरू हामी चाहिँ अब जाँदैछौँ घरतिर होइन। हाम्रो चाहिँ अब ठाउँहरू पनि देखाइसकेका छौँ, इन्जोय पनि गऱ्यौँ। अब रिल्याक्स छ ठाउँ चाहिँ होइन,
भटभटे
भटभटे हो
टक्क यस्तो गर्मीको टाइममा चिल आउट गर्नलाई धेरै राम्रो छ ठाउँ है।
मोटर हिटर।
कस्तो लाग्यो त साथीहरू तपाईँहरूलाई, कस्तो लाग्यो ठाउँ?
ब्ल्याक।
ओहो ठाउँ त अब्बुई भन्नै पर्दैन, बेस्ट प्लेस हो यो त।
राम्रो।
हामी प्राय आउने यही ठाउँ हो।
अरू के होइन, अलि माइन्ड फ्रेस भयो।
नाइट भ्यू हेर्ने भए नाइटमा आऊ, बिहानको घाम हेर्ने भए मर्निङमा आऊ, अनि घाम ताप्ने भए दिउँसो आऊ, अनि रमाइलो गर।
वाह क्या बात है। ल
जिन्दगानी दर्पण।
के छ र जिन्दगी,
अनि उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ आउने सोचिरहनु भएको मान्छेहरूलाई?
आउनु यसो वेदर हेर्नु आउनु, रमाइलो गर्नु, फ्यामिलीसँग आउनु, फ्रेन्डसँग आउनु, चिल आउट गर्नुहोस्, खुसी हुनुहोस्। एक बारको जिन्दगीमा खुसी हुनुपर्छ। त्यही हो।
ल भिडियो कस्तो लाग्यो प्लिज त्यस्तै प्रतिक्रिया दिनु होला, अनि अर्को भिडियोको लागि वेट गर्नु होला। अहिलेको लागि यति नै, see you soon, bye bye.
Bye bye.